नमस्कार, ग्लोबल टप न्युजमा यहाँलाई स्वागत छ। बाँसबारी छाला जुत्ता कारखाना जग्गा विवादमा आदेश गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञ प्रसाद आचार्यलाई मुगु सरुवा गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश आचार्यलाई कारबाही स्वरूप मुगु सरुवा गरेको हो। बाँसबारी छाला कारखानाको सरकारी जग्गा प्रकरणको अनुसन्धानमा पक्राउ परेका व्यवसायी अरुण चौधरी, अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई न्यायाधीश आचार्यको इजलासले 2 दिनमा अनुसन्धान सक्न भन्दै हाजिरी जमानामा छाड्न आदेश गरेको थियो। व्यवसायी अरुण चौधरीलाई म्याद थप्न आनाकानी गर्दै 2 दिनभित्र रिहा गर्न आदेश दिएपछि उनी विवादमा परेका थिए। आचार्यको आदेशमा हजारौंलाई रोजगारी दिएको र अभिभावक रहेको भन्ने शब्दसँग प्रधान न्यायाधीश श्रेष्ठ असन्तुष्ट रहेका थिए। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि दुर्व्यवहार भएको छ। क्रान्तिकारी युवा संगठनले लाइसेन्स घोटालामा संलग्न भएको आरोप लगाउँदै रिजाललाई सोमबार कालो मोसो दलेर दुर्व्यवहार गरेको हो। संगठनको एक समूहले उनलाई मिन भवनमा पुगेर कालो मोसो दलेको बताइएको छ। कार्यकक्षमै मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकटले समूह पुगेर कालो मोसो दलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पछिल्लो समय लाइसेन्स वितरणमा ठूलो घोटाला भएको विषय बाहिरिएको छ। यो प्रकरणमा अख्तियारले समेत छानबिन गरिरहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बसिरहेको छ। काठमाडौँको भ्रेकोटे मण्डप स्थित सभागृहमा जारी दोस्रो दिनको बैठकमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समीक्षा र भोलिदेखि सुरु हुने विधान सम्मेलनबारे छलफल भइरहेको छ। आइतबार प्रदेश इन्चार्जहरूले विशेष रूपान्तरण अभियानको रिपोर्ट प्रस्तुत गरेका थिए। पार्टीले सञ्चालन गरेको 4 महिने अभियान सफल भएको माओवादीको निष्कर्ष रहेको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति बारेमा पनि छलफल हुनेछ। बैठकका क्रममा उठेका प्रश्नको जवाब पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिने कार्यसूची रहेको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। महासमिति बैठकको अगाडि फागुन 3 मा केन्द्रीय समिति बैठक बोलाइएको छ। फागुन 7 देखि 10 सम्म हुने महासमितिको बैठकका सम्बन्धमा छलफल गर्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। महासमिति बैठकमा पेश गरिने एजेन्डाहरूमाथि छलफल बैठकको मुख्य एजेन्डा बनाइएको छ। केन्द्रीय समिति बैठकले महासमिति बैठकमा पेश हुने प्रतिवेदनहरू पनि अनुमोदन गर्ने भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारी नेतृत्वको सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले आफ्नो घोषणापत्र जारी गर्ने भएको छ। संगठनले फागुन 5 गते काठमाडौँमा महासमितिमा उठान गर्ने प्रमुख एजेन्डा सहितको घोषणापत्र जारी गर्ने भएको हो। आइतबार काठमाडौँमा बसेको महाअभियानको बैठकले सो निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले महाअभियान केन्द्रीय समन्वय समितिको सहसंयोजक द्वयमा क्रमशः कंग्रेसका केन्द्रीय सदस्य देवराज कँडेल र कंग्रेस नेता लोकेश ढकाललाई चयन गरेको छ। साथै कोषाध्यक्षमा भानुभक्त ढकाल चयन भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले फागुन 1 गते पहिलो वार्षिकोत्सव काठमाडौँमा मनाउने तयारी गरिरहेको छ। शक्ति प्रदर्शनका लागि देशभरिबाट समर्थक उतार्ने अभियानले जनाएको छ। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत उपस्थिति गराउने प्रयासमा प्रसाई लागेका छन्। यसका लागि अभियानको उपत्यका समितिले नागरिक अभिनन्दन समेत गर्ने भनेको छ। तर पूर्व राजा शाह भने चितवनतिर लागेका छन्। अभियानले कार्यक्रमको लागि तयारी गरिरहेको बेला कार्यक्रम कहाँ गर्ने भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन। प्रसाईले काठमाडौँको टुडीखेल मागेका थिए।
भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीमा 1,82,51,000 नक्कली नोट फेला परेको छ। प्रहरीले सुनसरीबाट 1000 दरका 1,82,51,000 नक्कली नोट बरामद गरेको हो। सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीका अनुसार आइतबार भारतीय गाडीमा राखेर ल्याउँदै गरेको अवस्थामा इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट नक्कली नोट बरामद भएको हो। नक्कली नोटसँगै एकजना भारतीय नागरिक पनि पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार गाडी चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सैयद पनि पक्राउ परेका हुन्। गाडीमा सवार अर्का व्यक्ति भने फरार रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति अर्धवार्षिक समीक्षामा छलफल गर्न सञ्चालक समिति बैठक बोलाएको छ। सोमबार साँझ कार्यालय समयपछि बस्ने गरी बोलाइएको बैठकमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि छलफलको एजेन्डा रहेको ब्याङ्क स्रोतले जनाएको हो। गभर्नर कार्यालय स्रोतका अनुसार साँझ 5 बजेपछिका लागि सञ्चालक समितिको बैठक बोलाइएको छ। सञ्चालक समितिले स्वीकृत गरेमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति समीक्षा आजै साँझ सार्वजनिक गर्ने सम्भावना रहेको छ। मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा जस्तो गभर्नरलाई मौद्रिक नीति चलाउनु पर्ने दबाव नरहेकाले सोमबार साँझ नै छलफल सकिने सम्भावना रहेको स्रोतले जनाएको छ। वाणिज्य ब्याङ्कहरूले फागुन महिनाको लागि ब्याजदर थप घटाएको छ। ब्याङ्कमा निक्षेप बढ्ने तर कर्जा अपेक्षित रूपमा बढ्न नसकेपछि लगानी योग्य पुँजी बढ्दै गएको छ। लगानी योग्य रकम बढ्दै गएको अवस्थामा प्रत्येक महिना ब्याङ्कहरूले ब्याजदर घटाउन थालेका छन्। फागुन महिनाका लागि पनि अधिकांश ब्याङ्कले निक्षेपको ब्याजदर घटाएको सूचना निकालेका छन्। माघ महिनामा ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 9% ब्याजदर दिएका थिए। फागुन महिनामा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 8.5% रहेको छ। भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज विश्वासको मत लिँदैछन्। विधानसभामा सोमबार फ्लोर टेस्ट हुनअघि सबै दलहरूले आफ्ना विधेयकहरूलाई एकताबद्ध बनाउने प्रयास गरिरहेका छन्। अर्कोतर्फ पूर्व उपमुख्यमन्त्री तेजस्वी यादवको निवासमा बाहिर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ, तर के कारणले यस्तो गरिएको हो भन्ने भने खुलिएको छैन। उनको निवासमा आरजेडीका विधायकहरू पनि रहेका छन्। उनी सोमबार कंग्रेसका विधायकहरूसँग सिधै सदन जाने भएका छन्। इजरायली सेनाले दक्षिणी गाजा सहर रफाहमा गरेको आक्रमणमा 25 जनाको ज्यान गएको छ। इजरायलले पट्टीको आधारभन्दा बढी जनसङ्ख्या ओगटेको सहरमा सैनिक कारबाही सुरु गर्ने चेतावनी दिएको छ। हालैका इजरायली आक्रमणहरूमा रफाहको पश्चिमी क्षेत्रलाई निशाना बनाउँदा हमास सुरक्षा बलका 3 सदस्यहरू मारिएका थिए। रफाहमा 3वटा आवासीय घरहरूलाई निशाना बनाएर सुरु भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 25 प्यालेस्टाइनीको मृत्यु भएको जनाइएको छ। क्यानाडासँगको एक दिवसीय सिरिजको तेस्रो तथा अन्तिम खेलमा नेपालले टस जितेर बलिङ गरिरहेको छ। त्रिवी क्रिकेट मैदानमा नेपालका कप्तान रोहित पौडेलले टस जितेर पहिलो बलिङ गर्ने निर्णय लिएका हुन्। नेपालले आजको खेलमा तीव्र गतिका युवा बलर हेमन्त धामीलाई डेब्यू गराएको छ। नेपालबाट अन्डर-19 क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका हेमन्तलाई नेपालले अन्तिम खेलमा डेब्यू गराएको हो। सोमपाल कामीको स्थानमा हेमन्तलाई डेब्यू गराइएको छ। भारतलाई 79 रनले हराउँदै अस्ट्रेलियाले 14 वर्षपछि आईसीसी अन्डर-19 विश्वकपको उपाधि जितेको छ। यसअघि सन् 1988, 2002, 2010मा उपाधि जितेको अस्ट्रेलियाको यसपटकको उपाधि चौथो हो। 254 रनको लक्ष्य पछाएको भारत 43.5 ओभरमा 174 रनमा अल आउट भएको थियो। अस्ट्रेलियाको उत्कृष्ट बलिङ आक्रमण सामु भारतका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न भने सकेनन्।
एथलेटिक्सका दीपक अधिकारी र राजपुरा पछाई एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2079को वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आइतबार आयोजना गरेको कार्यक्रममा दीपक पुरुषमा र राजपुरा महिलामा वर्ष उत्कृष्ट खेलाडी घोषित भएका हुन्। यस संस्करणदेखि सुरु गरिएको शीर्ष तीनबाट दीपक र राजपुरा वर्ष उत्कृष्ट खेलाडी भएका हुन्। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।